इन्सर्टसम्म भयो सबैको? ए, यता छैन हो। इन्सर्टसम्म सबैको भइसकेको छ है। इन्सर्ट पछि अब सेलेक्ट गर्नु पऱ्यो नि हामीले होइन, टेबलमा भएको डाटाहरू सेलेक्ट गरेर ल्याउनलाई यो हेरौँ फर्स्टमा है। अस्ति जुन बनायो नि हामीले यसैमा 6 PM browse गर्दा यहाँ छ है। यो भ्यालुलाई हामीले यहाँ आएर सेलेक्ट के छ एस्ट्रिक फ्रम युजर होइन, यो आउँछ नि होइन। जुन डाटा आइरहेछ यो केमा कर्सर फर्मेटमा यसरी नै आउँछ, डाटाहरू यसरी आउँछ है। पिएचपीहरू गरेछ भने फेच गर्छ होइन पिएचपीमा। हो त्यो नै काम यहाँ चाहिँ हामी चाहिँ डाटा यो क्वेरीलाई फर्स्टमा यो जुन क्वेरी छ यसलाई एक्जिक्युट गर्नु पर्यो। उसले रिटर्न गर्छ हामीलाई के कर्सरमा डाटाहरू रिटर्न गर्छ। अनि त्यसलाई नै हामीले एडलिस्ट फर्मेटमा लिएर आएर हाम्रो चाहिने ठाउँमा युज गर्नुपर्ने हुन्छ है। जस्तै फर्स्टमा पब्लिक के भइरहेछ, पब्लिक के छ अब भोइड नै राख्नु भयो यसलाई होइन। के गर्ने गेट युजर लिस्ट होइन, युजरको लिस्ट लिएर आउने भन्ने है। फर्स्टमा त के चाहियो हामीलाई एसक्यूएल क्वेरी नै चाहियो। क्वेरी के हुन्छ सेलेक्ट एस्ट्रिक फ्रम युजर, अघिकै क्वेरीलाई यहाँ रेडी बनायो फर्स्टमा है। कन्डिसनहरू लाउनु छ यसैमा लाउँदा हुन्छ, अस्ति जुन लगायो नि हामीले होइन काउन्ट गर्ने काम सिङ्गल त्यो भएर रिटर्न आउने अस्ति के थियो एउटा सिङ्गल भ्यालु मात्र आउँदैन यसमा होइन। त्यो भएर हामीले यहाँ स्टेटमेन्ट बनाएर यसरी युज गऱ्यौँ। अब अहिले केसमा के हुने भयो एस्ट्रिक फ्रम युजर भनेपछि के हुने भयो मल्टिपल रो पनि आउँछ, मल्टिपल कोलमको भ्यालु पनि आउँछ यसरी है। यो हुँदाखेरि के गर्नु पर्यो हामीले अब यो क्वेरीलाई एक्जिक्युट गर्नलाई गेट रिडेबल अथवा राइटेबल है। यहाँ यो केसमा हामीले रिडेबल मात्र लियौँ, अस्ति इन्जेक्सनको कुरा आएको थियो नि हाम्रो होइन, त्यो केसमा हामीले यहाँ रिडेबल मात्र लियो भने अब इन्जेक्सनको कामै के हुने भएन, एक्जिक्युट हुने भएन है। डाटाबेस डट अब के गर्ने, हाम्रो त डाटा लिएर आउनु छ यहाँ छ नि होइन। यसले के गर्छ र क्वेरी गर्यो भने कर्सरमा डाटा रिटर्न पनि गर्छ उसले भनेछ। त्यही भएर एक्जिक्युट नगरिकन यहाँनिर हामीले के गर्यौँ र क्वेरी भनेर राख्यौँ है। यो हुँदाखेरि के हुने भयो अब यहाँनिर एसक्युएल पठाउनु पऱ्यो, एसक्युएल र अर्को आर्गुमेन्ट के छ यसमा, यहाँ चाहिँ स्ट्रिङको सेलेक्सन आर्गुमेन्ट भनेको छ। अहिले केसमा हाम्रो सेलेक्सन गर्दाखेरि यहाँ कुनै पनि पठाउनु भ्यालुहरू पठाउनु छ हामीलाई छैन, नल राखेँ मैले है। यो भएपछि यसले रिटर्न गर्ने भनेको कर्सर हो है। अब यहाँ आएर कर्सर इक्वल्स टु यो गऱ्यो भने डाटा सबै केमा यो कर्सरमा आएर बसिसकेको छ। यहाँबाट अब निकाल्दै राख्दै देखाउनु पऱ्यो है। यसको लागि यहाँ के गर्ने अब लुप लगाइदिने, वाइल लुप लाउँदा हुन्छ। Cursor dot move to next भनेको छ, नेक्स्ट आइटम छन्जेलसम्म यो लुपमा घुम्ने हामी भनेर है। यहाँ के हुने भयो अब डाटाहरू यसमा कर्सरमा छ, कर्सरको डाटा लिनु पर्यो हामीले होइन। अनि अब डाटा लिएर केमा राख्ने, एउटा क्लास बनाएको छ क्यारे हामीले होइन, युजर इन्फो भनेर। अब यो इन्फो डाटा होल्ड गर्नलाई बनाएको नि हामीले होइन, डाटा कलेक्ट गरेर राख्नको लागि user info info equals to new user info अस्ति गरेको याद छ, यो यहीँ छ होला यो होइन, यहाँनिर गरेको छ नि होइन, युजर इन्फो यसरी आएको छ नि अहिले होइन। यो नै काम अब कहाँ गर्नु पऱ्यो हामीले, यहाँबाट डाटा लिएर आइसकेपछि अब इन्फोको केमा आइडीमा भ्यालु के राख्ने हामीले यसमा हाम्रो कर्सर डट गेट स्ट्रिङ, कर्सरबाट स्ट्रिङ लिने, लिँदाखेरि के पठाउनु पर्ने भयो हामीले कोलमको इन्डेक्स पठाउनु पर्ने हुन्छ नि है। अब यहाँनिर आइडी कुन चाहिँ इन्डेक्समा छ, 0मा, यो 1मा, यो 2मा, 3मा, 4मा, 5मा यसरी गइरहेको छ नि होइन। यसलाई कन्फ्युज नहोस् भन्नको लागि हामीले के गर्न सक्छौँ, cursor dot get column index भनेर यहाँबाट यो भ्यालु पठाइदियो भने यो आइडी कुन चाहिँ इन्डेक्समा छ त्यो इन्डेक्स सुरुमा फाइन्ड गर्नु पऱ्यो यसले है। अनि यो इन्डेक्सलाई युज गरेर त्यो इन्डेक्समा भएको भ्यालुलाई, इन्डेक्समा भएको भ्यालु भनेको यो 1 भ्यालुलाई उसले लिएर केमा राख्ने भयो हाम्रो युजर इन्फोको आइडीमा सेट गर्ने भयो। ठिक छ यहाँसम्म है, बुझ्यो यहाँसम्म यो यसलाई क्लियर छ है। के गर्यौँ हामीले यो युजर इन्फोको इन्फो क्लासको अब्जेक्ट, युजर इन्फो क्लासको अब्जेक्ट बनायो, त्यसको आइडी जुन भ्यालु छ आइडीमा कर्सरबाट आएको स्ट्रिङलाई सेट गऱ्यौँ। कुन चाहिँ स्ट्रिङ, यो इन्डेक्स आइडी इन्डेक्स भएको कोलमको भ्यालु भनेपछि अब कुन चाहिँ हाम्रो यो वान भ्यालु आएर त्यसमा सेट गऱ्यौँ। त्यसरी नै के चाहियो अब अनिल पा चाहियो होइन। यो भ्यालु सबै भ्यालुलाई हामीले केमा हाम्रो इन्फोमा राख्नु पर्यो है। त्यसको लागि के गर्ने, यहाँनिर आएर यो हाम्रो अब युजर नेम, युजर नेममा यहाँ के को युजर नेमको भ्यालु, युजर नेमको भ्यालु है, ठिक छ। User name, password, email, address, phone, gender के के छ हामी सबै कुरा यहीँ राखिदिउँ है। युजर नेम, पासवर्ड अनि email, address, phone, gender, L पनि रहेछ हो, एल छ यसमा, जेन्डर एल रहेछ, जेन्डर मात्रै आयो भने यसमा आयो, ठिक छ। जेन्डर एल होइन, जेन्डर मात्रै। अब यहाँ फेरि मिलाउनु पऱ्यो के त हामीले यो यहाँ चाहिँ स्पेलिङ ठ्याक्क मिलाउनु पर्छ है, जिइएन जेन्डर, यो कोसँग मिल्नु पऱ्यो हाम्रो, यो भनेको हाम्रो डाटाबेसमा भएको फिल्डहरूको नामसँग मिल्नु पऱ्यो है, फोन, एड्रेस, इमेल, पासवर्ड होइन। यो हाम्रो फोन, एड्रेस, इमेल, ठिक छ है, पासवर्ड, यो सबै आए। भ्यालु के भयो अब इन्फोमा युजरको एउटा सिङ्गल युजरको इन्फर्मेसन सबै यसमा आएर बसिसकेको छ। हाम्रो त के छ यसमा फेरि एक्सट्र्याक्ट गरेछ भनेपछि अब मल्टिपल युजरको इन्फर्मेसन आउँछ। मल्टिपल युजरको इन्फर्मेसन राख्नलाई के चाहियो, एरे लिस्ट होइन, के को युजर इन्फोको लिस्ट भनेको के हो, new array list, array list के को युजर इन्फोको होइन, ठिक छ यहाँसम्म। अब यो इन्फर्मेसन, यो सिङ्गल युजरको इन्फर्मेसनलाई केमा लिस्टमा एड गर्न सकिन्छ, लिस्ट डट एड गरेर यसलाई एड गरिदिउँ, ठिक छ। यो सबै केमा एड हुने भयो, यहाँनिर इन्फो राख्नु पऱ्यो, इन्फोलाई एड गरिदिउँ। यो इन्फर्मेसन यो लिस्टमा आएर गएर बस्यो, जतिवटा युजर छ सबै युजरको लिस्ट यसमा आएर बसिसक्यो, युजर इन्फो एरे लिस्टमा गएर बस्यो होइन। अब हामीले के गर्न सक्छौँ, योलाई नै रिटर्न गर्न सकिन्छ यहाँ भोइड नराखिकन एरे लिस्ट युजर इन्फोको, ठिक छ। यसलाई नै रिटर्न गर्ने, रिटर्न लिस्ट। अनि अर्को एउटा कुरा सम्झिनुपर्ने के छ, कर्सरसँग काम गर्यो नि हामीले, यो काम सकिएपछि जहिले पनि कर्सरलाई क्लोज गर्नुपर्ने हुन्छ है। क्लोज गरेन भने नेक्स्ट टाइम फेरि हामीले कर्सर युज गर्दाखेरि अघिको कर्सर नै क्लोज भएको छैन भन्ने एरर आउन सक्छ। यो सधैँ आउनु त आउँदैन, कहिलेकाहीँ आउन सक्छ। त्यही भएर हामीले सम्झेर कर्सरलाई क्लोज गऱ्यो भने त्यो एरर आउँदैन है। कर्सर युज गऱ्यौँ, कर्सर युज गरेर हामीले युजरको इन्फर्मेसन, मल्टिपल युजरको इन्फर्मेसन डाटाबेसमा टेबलमा भएको सबै युजरहरूको इन्फर्मेसन लिएर आएर राख्यौँ यसमा। अब यो मेथड कल गऱ्यो भने के हुने भयो, हाम्रो टेबलमा युजर टेबलमा भएको सबै युजरहरू लिन सक्ने भयो हामीले होइन। अब यसलाई डिस्प्ले गर्नको लागि एउटा अर्को एक्टिभिटी बनाइदिउँ न, न्यू एक्टिभिटी एम्टी, यसको नाम युजर लिस्ट एक्टिभिटी भनिदिउँ न। यो एक्टिभिटी आयो, यो एक्टिभिटीमा के गर्ने अब यहाँनिर एउटा लेआउट बनाइदिउँ है, लिनियर लेआउट ओरिएन्टेसन भर्टिकल होइन, यसको आइडी कन्टेनर राखिदिउँ न सजिलोलाई है। अब के गर्ने, यो लेआउटमा रन टाइममा भ्यू बनाउँदै हामीले यसमा कतिवटा युजर छ सबै युजरको लिस्ट यसमा युजरलाई सबैलाई यसमा पपुलेट गरेर देखाउने हुन्छ यो लेआउटमा। त्यसको लागि युजर लिस्ट एक्टिभिटी यहाँनिर छ हाम्रो होइन। हामीसँग के छ यसमा लिनियर लेआउट छ, लिनियर लेआउट कन्टेनर भनेर राख्यौँ हामीले है। डाटाबेस पनि युज हुन्छ हामीलाई हो, डाटाबेस हेल्पर क्लासको अब्जेक्ट पनि बनायौँ अनि अब इनिसियलाइज पनि गरिदिउँ है। डाटाबेस हेल्पर भनेको के हो हाम्रो, न्यू इनिसियलाइज गर्दै होइन, अनि कन्टेनर यो चाहिँ फाइन्ड गर्ने कन्टेनर केमा छ हाम्रो लेआउटमा छ नि होइन, फाइन्ड गर्यो। अब के गर्नु पर्यो हामीले पपुलेट गर्ने काम, यो डाटाबेस हेल्पर युज गरेर यसको अहिलेको मेथड युज गरेर डाटाबेसमा युजर टेबलमा भएको सबै युजरलाई लिएर आउने फर्स्टमा पब्लिक भोइड पपुलेट युजर भन्नु होइन। फर्स्टमा के गर्नु पर्यो, युजर लिएर आउनु पर्यो। एरे लिस्ट के चाहिँ युजर इन्फोको लिस्ट लिएर आयो। लिस्ट केमा छ, डाटाबेसमा छ होइन। डट अहिलेको कुन चाहिँ गेट युजर लिस्ट, लिस्ट अब यसमा आयो, आइसक्यो। अब यहाँ लुप लाउन सकिन्छ, फर लाइन हुन्छ, फर इच लाइन हुन्छ, कुन चाहिँ लाउनु, कुन लाउने, जुन भन्यो त्यही लगाइन्छ।
What is line?
For loop लाउन आउँछ नि है, आउँछ है। फर इच के गर्यौँ हामीले, अब युजर इन्फो आउँछ, इन्फो कहाँबाट आउँछ, यो लिस्टबाट आउँछ, लिस्टबाट आउँछ नि होइन, लिस्टबाट आउँछ, ठिक छ। अब इन्फो आइसकेको छ, यो फर इच भयो। फर लुप लाउने भने चाहिँ हामीले अलिकति एक्स्ट्रा लेख्नुपर्ने हुन्छ, फर होइन integer I equals to 0, I less than list dot size, लिस्टको साइजसम्म जाने अनि I plus plus गर्ने होइन। यहाँ आएर फेरि के गर्नु पऱ्यो हामीले, user info equals to info equals to के छ, लिस्ट डट गेट गरेर आई, यसरी गर्नुपर्ने हुन्छ। यो काम फर इच लाउँदाखेरि अझ सजिलैसँग भएन हामीलाई होइन। यहाँसम्मलाई यो राखिदिउँ, यहाँ आउँछ यहाँ है, अलिकति कम भयो फर इच लाउँदाखेरि होइन। अनि अब भ्यू बनाउने भन्यो नि हामीले होइन, यो गर्दा नि हुन्छ, यो गर्दा नि हुन्छ, दुइटै राखिदिएँ मैले है, हुन्छ। यसैमा तलकोमा गर्छ है। यहाँनिर टेक्स्ट भ्यूमा टेक्स्ट भ्यू होइन, text view equals to new नयाँ टेक्स्ट भ्यू बनायो। अब रन टाइममा भ्यू बनाउने हाम्रो है, यो टेक्स्ट भ्यू बनायो। टेक्स्ट भ्यूमा सेट टेक्स्ट सेट गरिदिउँ, के चाहिँ इन्फोको युजर नेम प्लस होइन, नेक्स्ट लाइनमा यसको इन्फोको एड्रेस पनि राखिदिउँ न यसमा होइन। युजर नेम अनि एड्रेसलाई हामीले यो टेक्स्ट भ्यूमा सेट गऱ्यौँ फर्स्टमा है, र टेक्स्ट भ्यू बनायो होइन। यो टेक्स्ट भ्यूलाई केमा, टेक्स्ट भ्यूमा के सेट गऱ्यौँ, युजरको नेम र युजरको एड्रेस। यो नेम एड्रेस कहाँबाट पाउँछौँ हामीले, डाटाबेसबाट लिएर आउँछ नि यसले होइन। यसले ल्याएको इन्फर्मेसन यसमा आइसकेको छ, यहाँको इन्फोलाई यसमा सेट गरिदिउँ हामीले है। यो आयो यसमा, यो आइसकेपछि अब के गर्ने, यो भ्यूलाई देखाउँछ हामीलाई। देखाउनलाई के छ, यसको प्यारेन्ट एउटा बनाउनु पऱ्यो। प्यारेन्ट बनाउनलाई यो कन्टेनर लेआउट रेडी गरिसकेको छ हामीले होइन। यसलाई लगेर यसमा एड गरिदिने। अब कन्टेनर डट एड भ्यू गरेर कुन चाहिँ टेक्स्ट भ्यूलाई यसरी एड गर्न सकिन्छ यो है। यो एड गरेपछि के हुने भयो, अब युजरको नेम अनि एड्रेस चाहिँ हाम्रो यो टेक्स्ट भ्यूमा आउँछ। टेक्स्ट भ्यूलाई कन्टेनरमा एड गऱ्यौँ हामीले। यो कन्टेनर हाम्रो लिनियर लेआउट छ, भर्टिकल ओरिएन्टेसन भएको होइन। अब यसमा आइटमहरू जतिवटा छ सर देखिने भयो है। यसलाई एकचोटि कहाँबाट जाने, मेन छ हाम्रो, मेनबाट लगइन सक्सेसफुल भयो भने अथवा नभए पनि होइन, जे भयो नि हामी चाहिँ इन्टेन्ट कल गरेर कहाँ गइदिउँ, यसमा गइदिउँ है। स्टार्ट एक्टिभिटी न्यू इन्टेन्ट, कुन चाहिँ हामी अहिले केमा छौँ, मेन एक्टिभिटी डट दिसमा छौँ। जाने केमा, युजर लिस्ट एक्टिभिटी डट क्लासमा जाने भनेर गऱ्यौँ भने रन गर्दाखेरि अब हामीसँग हाम्रो डाटाबेसमा भएको युजरहरूको लिस्ट देखिनुपर्छ होइन। रन टाइममा सिम्पल एउटा टेक्स्ट भ्यू बनायौँ हामीले अहिले होइन। यसमा अब आइटम भ्यू नै बनाएर राख्न पनि सकिन्छ। आइटममा के के हुनसक्छ, जे पनि हुनसक्छ होइन। टेक्स्ट भ्यू हुनसक्छ, इमेज भ्यू हुनसक्छ, बटन चाहिन्छ बटन पनि हुनसक्छ। जुनै पनि भ्यू बनाएर आफू चाहे जस्तो भ्यू लेआउट डिजाइन बनाएर हामीले केमा यो लिस्टमा देखाउन सक्छौँ है। होइन, केमा यसमा क्लिक गर्दाखेरि होइन, क्लिक गऱ्यो भने यो आयो। यहाँ के छ, युजर त देखाएन, किन युजर छैन डाटाबेसमा। साइन अप गरौँ त्यसो भए, युजर नेम अनिल अनिल अनिल
लास्ट टाइम त सेम भएको थियो।
अनइन्स्टल भयो कि अथवा के भयो, नदेखेको किन रहेछ हेरौँ है। यो राखेर यसमा गयो भने यो स्क्रोलेबल बनाउनु पर्ने, अस्ति नै बिर्स्यो फेरि है। है इन्सर्ट भयो। अब हेरौँ, इन्टर भ्यालु भन्यो, देखिएन, किन देखिएन भनेपछि अब किन आएन यो? मोनिटरमा हेरौँ ल, के छ यहाँ एररहरू? एरर केही पनि छैन हो। क्वेरीहरू नमिलेको छ भने त एरर देखाउनु पर्ने होइन। मेनबाट युजर लिस्ट एक्टिभिटीमा जाने हामी भन्यौँ होइन। युजर लिस्ट एक्टिभिटी यहाँ छ, यहाँ आउनु पर्यो। ए यो मेथडलाई कलै गर्नु बिर्सिहाल्छ होइन, यसले कल गर्नु बिर्स्यो भने आउँछ, आउँदैन नि होइन। यसमा अब आइसकेको रहेछ है, अघि कल नगरेको भएर। अनिल पिए भक्तपुर, आशुतोष भक्तपुर, अनिल भक्तपुर, तिनवटा युजर यसो देखियो होइन। अब यो आइटमलाई अलिकति राम्रो बनाउन सकिन्छ। यो जुन टेक्स्ट भ्यूमा त राख्यो नि हामीले होइन, टेक्स्ट भ्यूको ठाउँमा अब छुट्टै एउटा लेआउट बनाएर लेआउटलाई इन्फ्लेट गरेर देखाउने, अस्ति मेनु इन्फ्लेट गरेको थिएँ, लेआउट इन्फ्लेट
लास्ट टाइम हामीले थिमहरू बनाएको थियौँ नि, त्यो थिमहरू बनाउनु भन्दा मिल्छ नि
मिल्छ। त्यो बनाएर राख्ने हो भने सिम्पली यहाँ के गर्नु पऱ्यो, हामीले यो ठाउँमा आएर अब आइटमको लागि एउटा लेआउट बनाउने। जस्तै यो आइटम छ नि होइन, अनिल भक्तपुर एउटा आइटम भयो, यो अर्को आइटम, यो अर्को आइटम। अहिले सिम्पल टेक्स्ट भ्यूमा राखेको छौँ हामीले। यसको ठाउँमा अनिललाई छुट्टै टेक्स्ट यसमा अलिकति ठुलो बनाएर यसलाई अलिकति बोल्ड बनाएर कलर चेन्ज गरेर देखाउनु पऱ्यो। भक्तपुरलाई अलिकति सानो बनाउने, अर्कै कलर देखाउने, यो दुइटालाई चाहिँ ऱ्याप गर्नलाई एउटा छुट्टै अर्को लेआउट बनाएर अलिकति राम्रो बनाउन सकिन्छ नि होइन। आइटम लेआउट बनाउने हो त्यसको लागि चाहिँ यसमा आएर लेआउट रिसोर्स फाइल के बनाउने, आइटम लेआउट बनाउने। के भन्यो, अलरेडी छ अरे, बनाइसक्यौँ हामीले आइटम लेआउट। आइटम लेआउट रहेछ, यहाँ चाहिन्छ भने पहिले बनाऊ, होइन रहेछ यो अर्को आइटम रहेछ है। अब यस्तै बनाउन नि सकिन्छ होइन, नभए अहिलेलाई चाहिँ लिस्ट आइटम लेआउट अर्को एउटा लेआउट बनाऊँ, लिस्ट आइटम लेआउट भनेर बनाइदिउँ। यसमा हामीसँग अहिले के छ, दुईवटा टेक्स्ट भ्यू छ नि होइन, टेक्स्ट भ्यू दुईवटा छ, टेक्स्ट भ्यू होइन, आइडी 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 के छ, युजर नेम, अर्को के छ, टेक्स्ट भ्यू नै छ, आइडी यसको के छ, एड्रेस राखेको छौँ हामीले होइन, दुईवटा राख्यौँ। यसमा स्टाइल राख्नु छ, स्टाइल छ हामीसँग पेज टाइटल स्टाइल, यसलाई स्टाइल पेज टाइटल स्टाइल यसमा राखिदिउँ। टेक्स्ट कस्तो देखियो हेर्न मन छ हामीलाई होइन, यो राखिदिउँ, यस्तो राख्नु ठिक छ नि होइन। अनि यसमा नि स्टाइल राखिदिउँ, पेज लेबल स्टाइल राखिदिउँ यसमा होइन। यो कस्तो देखियो, यस्तो देखियो होइन। यसको ब्याकग्राउन्ड के राख्दा राम्रो होला, ब्याकग्राउन्ड पनि छ नि हामीसँग होइन, BTN selector edit text background, यो कस्तो छ, व्हाइट छ है, यो राख्दा हुन्छ। यसलाई चाहिँ ऱ्याप कन्टेन्ट गरिदिउँ न, ऱ्याप कन्टेन्ट यत्रो आउने भयो है, ठिक छ। ल ठिक छ। अब यो लेआउटलाई हामीले हाम्रो यो लिस्टमा अहिले जुन टेक्स्ट भ्यू राख्यो नि हामीले होइन, यो टेक्स्ट भ्यूको ठाउँमा त्यसलाई रिप्लेस गर्ने है। यसलाई के गर्नु पऱ्यो, यहाँनिर भ्यू बनाउने फर्स्टमा है, अहिलेको लेआउटलाई लिएर आउनु पऱ्यो हामीले होइन, यो भ्यूलाई इम्पोर्ट गर्यो होइन। अब लेआउट इन्फ्लेटर, अस्ति मेनु इन्फ्लेटर युज गरेर जस्तै लेआउट इन्फ्लेटर, अब लेआउट राख्नको लागि, लेआउट इन्फ्लेट गर्नलाई डट फ्रम this है, यसलाई इनिसियलाइज गरिसकेपछि इन्फ्लेट भन्ने मेथड कल गर्यो। कुन चाहिँ लेआउट, are dot लेआउटभित्रको list item लेआउटलाई राख्ने यसमा NULL नल, यो चाहिँ प्यारेन्ट कुन छ, अब प्यारेन्ट हामीलाई थाहा छैन, त्यही भएर नल राखेँ मैले है।
यसमा के के छ? दुईवटा टेक्स्ट भ्यू छ नि हामीसँग हैन, टेक्स्ट भ्यू युजर नेम र एड्रेस हैन। यो युजर नेम भनेको के हो? फाइन्ड भ्यू बाई आइडी गर्ने, r.id.username हैन, ठिक छ। यहाँनिर अलिकति मिलाउनु पर्ने के कुरा छ? Find view by ID simply गऱ्यौँ भने उसले के गर्छ, यो माथिको यो लेआउटमा खोज्न जान्छ नि उसले भ्यू त हैन। यसमा भ्यू छ त छैन हैन। अब केमा छ हाम्रो भ्यू? भ्यू त यसमा छ। यसलाई कपी गरेर भ्यूभित्र खोज्न जाऊ, अन्त खोज्ने होइन भनेर view dot find view ID अरे। यो भएपछि के हुने भयो? यो युजर नेम यो भ्यू भनेको कुन चाहिँ अहिले त यो लेआउट भइसकेको छ, यो लेआउटमा खोज्न जान्छ, जुन कुरा यसमा छ अनि पाउँछ उसले है। युजर नेम आयो, युजर नेम आइसकेपछि अब एड्रेस पनि राखिदिउँ यसमा होइन, एड्रेस भयो। अब यो दुईवटा टेक्स्ट भ्यूहरूमा भ्यालु सेट गर्ने, user name dot set text अघि गरे जस्तै के छ, इन्फोको युजर नेम अनि एड्रेस डट सेट टेक्स्ट, यसमा पनि इन्फोको एड्रेसलाई सेट गरिदिने। यो भइसकेपछि के हुने भयो, यो भ्यू रेडी भयो। अब रेडी भएको भ्यूलाई अघिको जस्तै कन्टेनरमा एड गर्ने काम भयो हैन। क्लियर छ यहाँसम्म? यो भइसकेपछि अबको जुन छ यो लिस्ट, यो लिस्टमा यो लिस्ट अझ राम्रो भएर हैन देखिनुपर्छ।
अनि सबै टेक्स्ट भ्यूहरूको आइडी चाहिँ त्यो एउटै हुन्छ त?
आइडीहरू, आइडी एउटै हुन्छ, यो जुन छ यो लुपमा लाग्छ हैन। त्यो भन्दाखेरि के हुने भयो, यो लुपमा लाग्छ, आइडी सेमै भए पनि उसले फाइन्ड गर्दाखेरि यसमा फाइन्ड गर्छ नि, यो भ्यू नै मल्टिपल भ्यू बन्छ, जुन जुन बन्छ त्यसैमा खोज्न जान्छ अनि त्यही नै पाउँछ उसले, फरक परेन। के भयो यो
एड्रेस रो भनेको
एड्रेस स्पेलिङ मिस्टेक भयो है।
छ। त्यहाँ आइडी चाहिँ अर्कै।
अब यसमा हेरौँ, लाइन नम्बर 50 मा एरर छ भने 50 मा एड्रेस छ, यो एड्रेस केमा छ, एड्रेस इन्फोको एड्रेस भनेर आइरहेछ। यहाँ कहाँनिर हाम्रो युजर लिस्टमा 50 मा इन्फोको एड्रेसमा, इन्फोको एड्रेस ठिक छ, यो एड्रेस यहाँ गइरहेछ। यो एड्रेसलाई फाइन्ड गऱ्यौँ हामीले, यो कहाँनिर छ, रजिस्टर लेआउटमा मात्र रहेछ। यो लेआउटमा स्पेलिङ मिस्टेक भयो जस्तो छ, एडिबी एउटा छुटेको छ हो। अब मिल्छ, एड्रेस भयो है। अब बुझेन? बुझेँ, यहाँ स्पेलिङ मिस्टेक भएको छ है, अघि यहाँ बी एउटा छुटेको छ। अब फेरि क्लिक गरौँ यसमा, आयो अनिल भक्तपुर, आशुतोष भक्तपुर, अनिल भक्तपुर। अघिभन्दा अलिकति राम्रो देख्यो। ल अझ राम्रो डिजाइन बनाउन आउँछ नि है, डिजाइन त सबैलाई आउँछ। अब ल अझ राम्रो कसरी बनाउन सकिन्छ, अब हामीले पछि इमेज पनि राख्नुपर्ने हुनसक्छ। त्यो केसमा यो ठाउँमा यो खाली स्पेसमा इमेज राख्न सकिन्छ, यहाँ एउटा इमेज राखिदिउँ ल होइन। अर्को के के छ इन्फर्मेसन, इन्फर्मेसनलाई अझ राम्रो तरिकाले यसलाई चाहिँ डिजाइन गरेर राखेर देखाउन सकिन्छ है।
लेआउटहरू कहिले काहीँ राख्नु कन्ट्रोलहरू हुन्छ, जस्तो युजरलाई केही कन्ट्रोल अथवा कन्ट्रोलहरू पनि अप्सन्सहरू सेलेक्ट गर्ने युजरले चुज गर्दाखेरि होइन।
सुरुमा राख्नै पर्ने हुन्छ हामीले। अब जस्तै अब
सर, अनि हामीले त्यो लिस्ट भ्यूमा ननिकालिकन चाहिँ होइन, त्यो टेक्स्ट भ्यूमै निकाल्नु पऱ्यो भने
टेक्स्ट भ्यूमा राख्नु पऱ्यो, अघि टेक्स्ट भ्यूमा राखेन हामीले, त्यसरी भयो।
अनि मतलब त्यो जुन युजर इन्फोमा नहालिकन छ नि, सिधै उता पठाउनु मिल्छ कि मिल्दैन?
उता भने कहाँ पठाउने?
अब एउटा बटन क्लिक गरेँ होइन, अनि उता बिबी हेल्परमा रिक्वेस्ट पठाएँ, अनि त्यहाँको सेलेक्ट गरेको त्यो जुन डाटा छ नि, अनि त्यो अघिल्लो त्यसमा चाहिँ टेक्स्ट भ्यूमा देखाउने।
मिल्छ, जहाँ जहाँ चाहिन्छ युज गर्नु त हो नि। यो अहिले यहाँ युज गरेछ, त्यो अन्त युज गर्ने सक्यो,
त्यो लिस्ट भ्यूमा जुन हाम्रो युजर इन्फोबाट लियौँ नि, त्यो नलिकन जस्ट त्यो स्ट्रिङको भेरिएबलबाट लिन मिल्दैन?
तान्यो लिएर राख्यो। स्ट्रिङ गरेर पठाएको छ भने स्ट्रिङ गरेर पठाउन मिल्यो। जस्तै यहाँ गऱ्यो नि हामीले अहिले डाटाबेस हेल्परमा यहाँ त के गर्यौँ, युजर इन्फोको अब्जेक्ट आउँछ भनेर गऱ्यौँ। अब सेलेक्ट गर्दाखेरि स्ट्रिङमा पठाउन मन छ भने स्ट्रिङमा पठाएर, अब स्ट्रिङमा पठाउँदाखेरि के हुने भयो, यहाँ कि त युजर नेम मात्र पठाउन सक्ने भयो, एउटा मात्र कुरा जाने भयो नि होइन। यहाँ त युजरको सबै इन्फर्मेसन लान सकिने भयो। यसरी गर्दा
स्ट्रिङमा पठायो भने एउटा मात्रै पठाउनु पर्यो।
एउटा मात्र जाने भयो। जस्तो अब यहाँ स्ट्रिङ पठाएको छ नि, हामी बुलियन पठाएको छ भ्यालु होइन, यसरी स्ट्रिङ भ्यालु अब सेलेक्ट युजर नेम फ्रम यो यसको भनेर यो आइडी भएको युजरको युजर नेम लिनु पऱ्यो, यसरी गर्दा हुन्छ।
जस्तो यो यता साथीहरूले यो फ्रम भ्यूहरू आयो नि होइन,
अनि
यो यसको चाहिँ त्यो मेनु बनायो भने चाहिँ सुरुमै लेआउटहरू सब राखेर अनि यता गएर त्यसमा इन्सर्ट गर्ने।
सुरुमा सबै रेडी बनाएर राख्ने लेख्ने है। अब कामहरू गराउनु छ भने सुरुमै सबै काम गर्नुपर्ने हुन्छ। जस्तै फङ्सन बटनहरू क्लिक गर्दाखेरि यो काम गर्ने हो भनेर छ भने होइन, त्यो चाहिँ पहिले नै रेडी गरेर राख्नु पऱ्यो। अनि त्यसपछि अब बटनहरू देखाउने नदेखाउने भन्ने कुरा है। जस्तै अब एउटा आइटममा यो हुनसक्छ नि यहाँ होइन, यो आइटममा यो आइटमलाई जस्तै अब अनिलले नै लगइन गरेको छ भने के गर्नु पऱ्यो, अनिलको यो इन्फर्मेसन उसले एडिट गर्न पाउनु पऱ्यो। अरू अरू युजरले के गर्नु पाएन, अब एडिट गर्न पाएन भन्ने छ नि होइन। त्यो केसमा एडिट बटन अनि अरू अरू डिफ्रेन्ट बटनहरू छ भने सुरुमा राखिराख्ने है। अब अनिलले लगइन गरेको छ भने यो बटनलाई डिस्प्ले गराउने होइन, अरूले युजरहरू छ भने यो बटन चाहिँ यहाँ चाहिँ हाइड गरेर राखिदिने। हाइड भयो भने त यो काम यहाँभित्र कोड गरे पनि हामी चाहिँ के गर्न सक्दैन, युजरले भनौँ न युजरले यो कामै गर्न सक्दैन, भ्यू नै देखेन भने त्यो कामै गर्दैन।
जस्तो कि हामीले यो सबै लगइन गऱ्यौँ नि, हामीले यो लिस्ट एरे लिस्टबाट पास गरिरहेको छौँ, यो लेआउटलाई थाहा हुँदैन नि त। अनि हामीले यो जस्तो कि अब अनिलले लगइन गरेको छ भनेर डिटेक्ट गर्नुको लागि के गर्नु?
अनिलले लगइन गरेको छ डिप्ले गर्नलाई। जस्तै अब यो युजर फर्स्टमा त हामीले के गर्नु पऱ्यो, ब्याक यहीँ जानु पऱ्यो होइन। यहाँनिर अनिलले लगइन गरेको कुरा थाहा हुन्छ नि हामीलाई, यहाँबाट थाहा हुन्छ। यो लगइन भइसकेपछि अब अनिलको आइडीलाई हामीले यो पेजबाट यो पेजमा पठाउन सकिन्छ, पठाउन सकिन्छ होइन। अनि यो लुप लाउँदाखेरि अब यो आइडी यहाँ चेक गर्न सकिन्छ, कहाँनिर हाम्रो युजर लिस्ट एक्टिभिटी यसैमा यहाँनिर है, यहाँनिर चेक गर्न सकिन्छ। इन्फोको आइडी इक्वल्स इक्वल्स अनिलको उताबाट पठाएको आइडी छ भने त्यो भ्यूलाई देखाउने नदेखाउने भनेर गर्ने, बुझ्यो? यहाँबाट गर्न सकियो नि त्यो कुरा होइन।
यो लेआउटै छिटो बनाइदिनु।
लेआउटै छुट्टै बनाउँदा नि हुन्छ, लेआउट छुट्टै बनाउनु भन्दा नि भ्यू, अब भ्यूमा त एउटा सिम्पल भ्यूलाई सो हाइड गरे पुग्छ भने लेआउट छुट्टै बनाएर राख्नु पनि परेन होइन, नमिल्ने होइन, छुट्टै बनाउँदा नै मिल्छ मिल्न चाहिँ है।
हामीले मास्टर लेआउट बनाउनु मिल्छ। अनि अहिले हामीले यो मेन एप भन्ने छ नि सर, त्यो चाहिँ एउटा मास्टर भयो, त्यसमा सबै कुरा हुन्छ। अनि अरूहरू चाहिँ जस्तो मास्टर भित्र हामीले त्यो हुन्छ नि तपाईँको डब्लुपिएफ छ नि मास्टर लेआउट भित्र अरू वेबसाइटै भए पनि हामीले अब सञ्चालनलाई एउटा मास्टर लेआउट बनाउँछ, अनि त्यो अरू सबै कुरा हुन्छ, अनि भित्रको बडी पार्ट पनि हामी चेन्ज हुन्छ सर, मिल्छ सर।
त्यस्तो गर्न नि मिल्छ। यसमा इन्क्लुड गरेर गर्ने, जस्तै हामीले अस्ति गऱ्यौँ नि, अहिले त्यस्तै कन्सेप्ट नै युज हुन्छ नर्मली होइन। यसलाई अब मास्टर बनाउने, अब टपमा यहाँ टपको यति कुरा डिजाइन सबैमा सेम हुन्छ होइन। अब फुटरमा नै सेम कुरा सेमै हुन्छ, बिचको यो पार्ट मात्रै चेन्ज हुन्छ नि। यति पार्टलाई छुट्टै एउटा लेआउट आइडी बनाएर राखिदिने, अनि त्यसमा चाहिँ अब चाहिने कुराहरू चेन्ज हुन्छ, त्यो मात्र गर्न मिल्छ। डिजाइनको कुराहरू मिल्छ, कन्सेप्टहरू उताको यता यताको उता मिलिहाल्छ नि, इन्क्लुड गरेर राख्न नै मिल्छ त्यो केसमा है। हुन्छ,
जस्तै कि हामीले एउटा थिम बनायौँ, मास्टर लेआउटलाई एउटा थिम बनाएर चट्ट राख्यो, अनि त्यही थिमलाई कल गर्ने।
राख्ने मिल्छ, त्यो गर्दा नै हुन्छ है। बेला भयो
हामीले डेटा कन्टेक्स्ट भन्छ भन्नु नि सर, डब्लुपिएफको डेटा कन्टेक्स्ट भनेको चाहिँ जुन त्यो जुन ज्यामल फाइल हामीले बनाउँछ सर, ज्यामल बनायौँ, ज्यामल फाइलमा हामीले डेटाबेसको जुन अहिले हामीले राख्यौँ सर, त्यो के अरे
डेटा चाहिँ
हजुर।
टेक्स्ट भ्यूको राखेर हामीले जुन लेखेको छ हामीले ग्ल्याड हामीले चाहिँ के गर्छौँ भने त्यो ज्यामल फाइल हामीले बनाउँछ होइन सर, ज्यामल फाइल जस्तो बनाउँछ त्यो अहिले टेक्स्ट टेक्स्ट नेम आउँछ नि सर, त्यसमा हामीले आइडी मात्रै पास गर्दा नि अनि त्यो डेटा कन्टेक्स्ट पास गरेपछि अरू पनि बाइन्ड भएर आउँछ सर।
ए त्यस्तो कुरा छैन हाम्रोमा, त्यो उसमा डट नेटतिर त्यस्तो छ है, त्यस्तो हुन्छ।
छैन डब्लुपिएफमा छ
यहाँ चाहिँ के गर्नु पऱ्यो, हामी आफैले राख्नु पऱ्यो। यो अब यहाँ आएन, यहाँनिर छ यो जुन काम हामीले यहाँ गऱ्यौँ नि पपुलेट गरेर, यो नै काम है, यो चाहिँ गर्नु पऱ्यो है।
यस्तो गर्नु पऱ्यो भने यहाँ।
लिस्ट भ्यू पछि गर्छौँ हामी, अहिले चाहिँ रन टाइममा भ्यू बनायौँ हामीले, सिम्पली के गर्यौँ, युजरलाई नयाँ भ्यू बनाउँदै पपुलेट गरेर देखाउने, लेआउट इन्फ्लेट गर्ने काम यो गर्नुको लागि भयो है। पछि यो नै कुरा केमा एडेप्टरमा पनि युज हुन्छ होइन, फ्रेगमेन्टहरू युज गर्ने बेला पनि यो नै युज हुन्छ, धेरै ठाउँमा युज हुन्छ यो इन्फ्लेट गर्ने काम है। हिमाल बुझिरहेछ छ नि है?
एडेप्टर र कर्सरमा चाहिँ कर्सर चाहिँ डेटाबेसमा हो।
कर्सर डेटाबेसमा मात्र एडेप्टर चाहिँ अब पछि लिस्ट भ्यू बनाउँदाखेरि भ्यू बनाएर प्रोभाइड गर्ने काम गर्छ एडेप्टरले चाहिँ जुन काम यो गऱ्यो नि हामीले, यो भ्यू बनाउने अनि भ्यू लगेर एड गर्ने काम गऱ्यो होइन, यो नै काम एडाप्टरले गरेर आउँछ पछि। अब डाटाबेसको काम सकिएपछि एडाप्टर गरिहाल्छौँ हामी है। सेम यही काम गर्नुपर्ने हुन्छ, ठिक छ।
एडाप्टर युज गरेपछि अलिक सजिलो हुन्छ।
एडाप्टरले सजिलो पनि, सजिलो भन्दा नि यो काम नै एडाप्टरमा गएर गर्ने हो। एडाप्टरले चाहिँ जुन भ्यू हामीले यसरी देखाउँछ नि अहिले होइन, अहिले यो केसमा के हुने भयो, लुप लगायौँ हामीले, यहाँ त कतिवटा लुप छ, अब अहिले त तिनवटा भ्यू छ, खासै प्रब्लम भएन। यो तिनवटा ठाउँमा 300वटा भ्यू भयो भने यहाँ के हुने भयो, यो लुप लाग्छ 300 टाइम्स होइन, अनि 300वटा भ्यू नै बनाउँछ उसले। 300वटा भ्यूलाई केमा कन्टेनरमा गएर एड पनि गर्छ। यसले त के हुने भयो, मेमोरी पनि लिने भयो, टाइम पनि लाग्ने भयो, स्लो पनि हुने भयो नि होइन। यो नहोस् भन्नलाई लिस्ट भ्यू बनाउँछौँ हामीले। लिस्ट भ्यूले चाहिँ के गर्छ, रन टाइममा भ्यू बनाएर भ्यू जेनेरेट, जुन जेनेरेट भएको भ्यू छ त्यसलाई देखाउने काम गर्छ। अनि सबै कुरा एकैचोटि मेमोरीमा राख्दैन उसले, जतिवटा आइटम यो लिस्टमा यहाँ जुन स्क्रिनमा छ, स्क्रिनमा देखिने भ्यू मात्र बनाउँछ उसले, देखिने प्लस दुईवटा एक्स्ट्रा भनौँ न भ्यू बनाएर यहाँ डिस्प्ले गराउँछ। युजरले बिस्तारै स्क्रोल गर्दै जान्छ, नयाँ भ्यू बनाउँदै देखाउँदै गर्छ। त्यो बनाउने काम चाहिँ एडाप्टरले गर्छ। लिस्ट भ्यूले रिक्वेस्ट एडाप्टरलाई बनाउँछ, एडाप्टरले भ्यू बनाउँदै लिस्ट भ्यूलाई पास गर्ने काम गर्छ। अनि स्क्रोल गरेर माथि सर्यो, अब सरेर यो आइटम एउटा यहाँ उसले सेभ गरेर राख्छ, त्योभन्दा माथिको जुन आइटम छ त्यसलाई क्लियर पनि गर्दै जान्छ उसले। भनेपछि मेमोरीमा
अनि फेरि लिस्टबाट डाउन गऱ्यो भने माथि डाटा आउँछ।
माथि गएर फेरि एडाप्टरमा रिक्वेस्ट बनाउँछ, ल फेरि यो चाहियो है मलाई भन्छ, उसले ठ्याक्कै बनाउँछ, यहाँ पास गर्छ, अनि बनाउँदै देखाउँछ, तलको फेरि जुन नचाहिने छ त्यसलाई हटाउँदै पनि जान्छ।
त्यही भएर कोही कोही वर्ड हुन्छ होइन, त्यो स्कुल छिटो गऱ्यो भने
छिटो गऱ्यो भने त लुकेर बस्छ त्यहाँ त। अब
अहिले
अहिले खासै छैन है। यो भयो भने चाहिँ के हुन्छ, अब भ्यू बनाउँछ, अब 300वटा भ्यू फर लुप लाग्छ, 300वटासम्म लुप लाग्छ, बन्छ, त्यहाँ बसिरहेको छ होइन। अब सबै 300वटा हेर्छ भन्ने पनि छैन, युजरले आफै चाहिएको कुरा दुई तिनवटा स्क्रोलमा यहाँ पायो भने त त्यही क्लिक गर्छ, काम सक्यो नि होइन। सबै मेमोरीमा राखेर बसिरहेको छ, ओभर धेरै भएन होला, त्यो नहोस् भन्नलाई लिस्ट युज हुन्छ है। ल है, यसलाई सेभ गरिदिन्छु म।